ल है त साथीहरू, welcome to my channel from नयाँ बस पार्क। ब्याकग्राउन्डमा यी दुईवटा यी मैले हिजोको भिडियोमा, अस्तिको भिडियोमा देखाएको थिएँ नि क्यामेराबाट। अब आज चाहिँ के गर्ने, आज बस पार्कको भिडियो। अब नयाँ नयाँ गाडी कुन कुन देखिन्छ नि त्यसमा छिर्ने, भिडियो खिच्ने। त्यही सुरुमा हाम्रो नजरमा उग्रतारा छ न त, कामना पनि यहीँ छ दुइटै त, ढोका बन्द छ, त्यही फरक।
जाउँ त बुलबुले छ
यो नयाँवाला होइन र?
होइन।
हो नयाँवाला। यो उग्रताराको भिडियो खिचौँ न। यता चाहिँ आलचाली बढी नै भयो जस्तो छ।
यस्तो नफालमै खानेकुराहरू चाहिँ।
सम्मान गरौँ है त। ल हामीले चाहिँ यो उग्रतारा यातायात प्रणालीको गाडीको भिडियो खिच्दैछौँ। डडेलधुरा काठमाडौँ भट्ट ट्राभल्स। यो चाहिँ नयाँ नयाँ गाडी हो। यसको फुल बस जर्नी चाहिँ भट्ट ट्राभल्सको च्यानलमा पनि छ। आजै यो के पोस्ट भएको। साइडबाट देखाउनु पर्दा चाहिँ हाम्रो गुरुजीको नम्बर, परमेश्वरको महिमा, गड is great है त। उग्रतारा दरबार सोफा एसी, झ्याल चाहिँ सबै खुल्दो रहेछ है, एउटा फाइदा। सस्पेन्सन गाडी नै होला के अरे, सस्पेन्सन नै हो। ए गाडीहरू जत्तिन्छन्। घातल एयर बस विवेक कसमसमा बनेको रहेछ। भित्र जाऊँ है त, आऊ भित्र। ल है त, यो चाहिँ लेल्यान्ड गाडी हो। हेरेर थाहा हुन्छ यो टायरमा। ओ बत्ती सत्ती बत्ती सत्ती बोलिरहेको नि त, कसले बालिदियो? औ ल, ड्यासबोर्ड चाहिँ यस्तो छ है त, सही हो सही, क्लियर एकदम क्लिन लेल्यान्ड गाडी। यहाँ स्टिरिङको कभर चाहिँ लाएर हिँड्छ।
ढोका त
ए ओ सचिन, तिमीले नेपालको झन्डा कहाँ हाल्ने भनेर सोधेको थियौ नि।
ए घर होस् त राख्ने,
यहाँ माथि लाइट रहेछ है त।
होस् त राख्ने।
होइन जहाँ राखेँ नि म त यहाँ यस्तो राखेको रहेछ भन्ने कुरा।
ओ पन्छ त क्याबिन त
यति ठिक्क हुन्छ कि धेरै झ्याड्याङ झुडुङ हाल्ने भने पनि यस्तो अघि भिडियो गर्दा राम्रो देखिन्न कि, यतिमा फ्रेस क्लियर देखियो नि त।
तोड्ने होइन कि यहाँ हेर न, यो कस्तो पन्देखि उज्जवल दाइले पनि यस्तै तान्दा तान्दै नहाल्ने भन्नुभयो क्या।
यो सिटहरूमा नि कभर हाल्ने रहेछ नि त, होइन र? ल यही हो क्याबिन
यो स्लिपर त चारवटा हो, पाँचवटा हो,
गयो श्रीकृष्ण ट्राभल्समा।
पाँचवटा स्लिपर हो।
भित्रै गएर हेरौँ है त। के भयो बाबु तिमीलाई?
गर्मी भयो।
गर्मी त उखुमै छ नि। यो चाहिँ स्लिपरै बनाएको चाहिँ यस्तो खालको हुन्छ स्लिपर चाहिँ। घातल ट्राभल्स, घातल हो, सही हो सही हो। अब यहाँ त
स्लिपर हेर न,
हिँड्न मिल्ने हो कि नै हो? हो यसै यस्तैबाट हो कि पैसा कमाउनु त, यस्तो सामान बोक्न पाए पो हो नि त।
जसरी मान्छे नै हिँड्ने।
मान्छे नै हिँड्ने होला, त्यही भएर म हिँडेँ है।
जाँदै जान्ने
कसको सामान हो नराम्रो नमानिदिनु होला।
यस्तो बोल्नु पर्ने यार।
खतरा फोल्डिङ छ त हो,
हेर न, जाँदै हान्नु हेर,
टाइट भएर होला नि त त्यो, मतलब नयाँ हो नि त।
जाँदै हान्ने यार। हेर नि यस्तो लानु पर्यो यार।
लाइटिङहरू सब कसले बालिदिनु भएको लाइट त बोलेको थियो नि त है त। पछाडि नै जाऊँ है त।
हाम्रो इच्छा छ
सिटहरू प्लास्टिक पनि निकालेको छैन, नयाँ छन् सिट।
सिमेन्टै पुरै हो,
सिमेन्ट त होइन कि के हो यो?
सिमेन्टै हो।
यो स्लिपरहरू विवेक कसमसमा बनाएको यस्तै टाइपको डिजाइनको हुन्छ कि। ओ कति धेरै देखिएको, कति स्लिपर, 20 स्लिपर ए। यहाँ ठोकिन्न है टाउको, म ढुक्क छु। म महाप्रभुमा चेक गरेको हौ, ठोकिन्न टाउको चाहिँ। तर यो धेरै स्लिपर भएपछि पछाडिकोलाई अलिक कुचमुच्च भयो जस्तो हुने क्या अन्त। यताको नि हेरिदिउँ, सेम नै हो। यो पर्दा रहेछ, यहाँ ढोका सोका चाहिँ रहन्छ। सिँढी यस्तो। लास्ट सिटमा जाउँ है त। ओइ सिट त लचकदार छ त।
गाह्रै छ कि पकेट पनि रहेछ।
ल है त। यो धेरै स्लिपर भएपछि चाहिँ लास्ट आउन धेरै गाह्रो हुने क्या।
कस्तो बसै सानो कुचुप्प देखियो
यो उस भएर माथिको डिजाइनहरू यस्तो नाइस, सही दामी छ। सिटहरू राम्रो बनाएको कि वीरगन्जमा जति जे भने पनि सिट राम्रो छ नि है। साइडमा नि कप होल्डर, पछाडि नि कप होल्डर राखिदिएको रहेछन्। यहाँ पनि कप होल्डर छ, यहाँ पनि छ।
उता पनि छ। सही हो। यहाँ त के चाहियो र? ल यही हो। यता कामना एकाउन्न नि त त्यहीँ रहेछ नि साइडमा। रुवा लाए जस्तो छ। रोयल भिरकोट नि यहीँ छ।
रहेछ रहेछ।
छैन हौ, पास दिएको खिच्छु भन्न थालेँ त्यही भएर।
स्टार्ट हुन्छ।
ल ल हौ भयो। ल है त, हाम्रो अर्को गाडी छ अब यहाँ राजगद्दी, सुदूरपश्चिम यातायात प्रणालीद्वारा सञ्चालित राजगद्दी, धनगढी काठमाडौँ। यो गाडी चाहिँ बस पार्कबाट 2 बजे छुट्छ अरे, अनि भोलि बिहान 5 बजे लम्की भन्ने ठाउँ पुग्छ अरे त। The throne हाम्रो राजन दाइले नि चलाउनुहुन्छ यसको अर्को गाडी जोडा। यसको यो अगाडिको जाली कस्तो अर्कै अर्कै देखिएको।
रोक्दै पैसा लिइहाल।
अभी त जाम आउनु ब्याग। धनगढी जाने हो
जाने हो।
थ्रोनमा 2x1 हो यो चाहिँ। Travel with us like a king. यो चाहिँ दिल्ली, दिल्ली हो कि कहाँ हो त थाहा हो नि, इन्डियामा भनेको गाडी हो। स्विफ्ट पनि रहेछ है त, यसको पनि भिडियो बनाउनु पर्ला अहिले। ल हाम्रो दाइ नाङ्गै हुनुहुन्छ, त्यही भएर अहिले भिडियोमा लिइनँ हो क्या।
किन राम्रो यार।
सचिनको कुरो चाहिँ यो बुलबुलेको यो ब्याग धेरै उठ्यो भनेर यसले गुनासो पोखिरहन्।
यो डिक्की भाङ्गे देख्यो कति राम्रो देख्यो यार।
त्यस्तै हो क्या, मुक्तारले झुकेको बनाउँछ तर गाडी छोइन्छ। ल 12 मिटरको ढोका यस्तो वाइड देखिने गाई।
यार झुकेको राम्रो देखिन्छ कि फेरि।
भित्र जाम अब दिल्ली बढी गाडी। ए अगाडि त क्याबिन नि मस्त ठाउँ छ त। अन्त ड्यासबोर्ड ए टाटाको गाडी रहेछ यो चाहिँ। कन्ट्याक्ट नम्बर चाहिए धनगढी जान परेमा यसमा फोन गर्नु होला। यो स्लिपरै रहेछ। कस्तो लाग्यो यो त अलि धेरै
यो त राम्रो रहेछ नि यो।
सिट, यही सिट त हो मैले भनेको, पछि सिट फेरियो भने यो हालौँ भनेको, अब फेर्न।
इन्डियाबाट मगाएको। इन्डियन बडी होइन यो।
यो सिट दामी हो नि त, अहिलेको बेस्ट हो नि यो सिट त। ल अब अहिले यही हो कि अहिले चलेको एकदम राम्रो सिट यो हो।
लोड कृष्णमा चाहिँ
अहिले हाम्रो अहिले जुन नेपालमा गाडी बनिरहेको नि यो डिजाइनको सिट बनाएछन् सबैले। अब जस्तै हाम्रै स्याङ्जामा नि गाडी आएको यही डिजाइनको सिट हो, तर यसलाई त अब इन्डियन सिट भनेको इन्डियन नै हो। अब हल्का महँगो पर्छ इन्डियाबाट सिट ल्याउँदा, कति पर्छ, 13-14 लाख लाग्छ होला सिटलाई मात्र। ल यो भित्र यहाँ डिजाइन पनि रहेछ यस्तो तरिकाको, 2x1 गाडी, बिचमा चाहिँ उसो रहन्छ, सिट फराकिलो छ, अँधेरो छ, स्लिपर हो, स्लिपर पनि वाइड देखियो हेर्दा त। यस्तो सिँढी त हो, यहाँ त उसो रहन्छ। ल अब सिट हेरौँ है त, यो सिटमा बसेर हेरौँ कस्तो एकदम कम्फर्टेबल हुन्छ, त्यही थाहा त्यही नि। सिट भनेको चाहिँ यो एकदम बेस्ट, नाइस, वाउ, सेन्सरवाला सिट हो। लच्याक्क बस्दा भने लच्याक्क दब्छ कि, नेपाली सिट त्यस्तो दब्दैन, त्यही हो प्रब्लम। कम्प्लेन त आउनु होला है सिट आए त। यहाँ छ बटन,
गाडी आउनु नम्बर चाहिँ चलाउनु।
नम्बरहरू टन्नै रहेछन् जुनमा फोन गरिनु भयो। गाडी चाहिँ प्याक भइसक्यो अरे है त। यो गाडी त 2 दिन भन्दा पहिले प्याक हुन्छ भन्ने सुनेको थिएँ कता कता।
अहिले पनि बस्छ पुरै अनलाइन प्याक छ अरे कि सोधेको थिएँ।
लास्ट सिट खाली छ।
त्यो त त्यही।
लास्ट सिट त अब नेपालीको लागि सिटै होइन नि त, बस्नै मान्दैनन् कोही।
फोल्ड गर्छ भने त इलेक्ट्रिक रहेछ।
मलाई चाहिँ त्यो सिनेमेटिक टाइपको भिडियो बनाउनु चाहिँ आउँदैन, त्यही भएर मेरोमा चाहिँ र हुन्छ भिडियो, र हो क्या, जस्तो खिच्छु त्यस्तै प्रस्तुत गर्छु भन्दा त कति त्यो फिल्मवाला डायलग
हाम्रो
के थियो अझ?
जस्तो आयो त्यस्तै प्रस्तुत।
ए
जस्तो आयो त्यस्तै केटाकेटीको
भन न भन,
जस्तो आयो त्यस्तै प्रस्तुति गरेँ।
हेरिदिनु होला।
के थियो र?
केटाकेटीले च्यानल खोलेको के के थियो ल त, जस्तो आयो त्यस्तै देखाउने।
मैले बिर्सेँ।
अब यता चाहिँ लोटस एडभेन्चर छ, उता नि लोटस एडभेन्चर रहेछ। तर यहाँ मिरा के अरे मिरा अरे जेट स्टार पनि छ, हाम्रो सुमित दाईको गाडी।
बुलबुले जाँदैछु अर्को।
जेट स्टारको नि खिचौँ, नछोडौँ। ल आज सचिन, अन्त तिमीले सबै सिटको अनुभव गर्न पाउने भयो क्या, थाइल्यान्डका, नेपालीका, इन्डियन।
अनि यो त मैले अस्ति मुक्तारमै गरेको यसको
ल है त, यसको नि हानौँ है त।
मुक्तारमा।
भित्र दाइसित पर्मिसन लिगौँ पहिला, पर्मिसन ग्रान्टेड। बाहिरबाट देखाऊँ। अब सो वाइज हेर्दा चाहिँ सेम हो हाम्रो, अब बनावट मुक्तारमै बनाएको, सँगै बनाएको गाडी। यो चाहिँ आइचर हो। यो अब डिजाइनहरू अगाडिको पुरै सेम हो नि त। जय श्री गणेश। साइडमा चाहिँ यस्तो खालको डिजाइन छ। कन्ट्याक्ट नम्बर चाहिएमा। पश्चिम नेपालद्वारा सञ्चालित जेट स्टार, यो राइड म्याटर। थाई रेस्ट सिटवाला गाडी, यो त थाई रेस्ट त नि इम्पोर्टेड। ब्याक सो नि सेम हो, हाम्रो फाइबरको सो हो।
साइडमा हेर्नु
त्यतिखेर रिग्रेट भएको यही एउटा कुरा हो कि फाइबरको सो हालिदिएर।
यो फुटेको पुरै।
ल है त, भैरवा काठमाडौँ आउन जानु पऱ्यो, सम्झिनु होला। यता लोटस पनि छ, एपोलोको टायर रहेछ है त। ल जाऊँ अब भित्रै गएर हेरौँ। यो चाहिँ आइचरको गाडी हो, फेरि पनि भने मैले। 12 मिटर ढोका चाहिँ वाइड छ। ल केटा आऊ, आज सबै सिट अनुभव गर्न पाउने भयो त।
म त मुक्तारमै गरेको यो।
मैले त गरिसकेको, म त एकदम टपमा।
कस्तो छ त्यो इन्डियनवाला सिट राम्रो कि यो थाइल्यान्डवाला?
होइन, तर त्यो ठिक छ।
त्यो ठिक छ। ल तिमीले भन अब
म त अस्ति मुक्तारमा बसिआएको अहिले।
कुन राम्रो? जस्तै कि अब त्यो लचकदार छ, यो लच्किने त त्यस्तोवाला होइन। यो चाहिँ एकदम यस्तरी
होइन, कम्फर्टेबल त यो हुन्छ नि त, आनन्द
यस्तरी सुतेर खुट्टा पसारेर सुतेर टेकेर जानलाई चाहिँ यो ठिक छ।
कम्फर्टेबल त यो हुन्छ।
वाइड स्पेस, यहाँ चाहिँ अब क्रिकेट खेल्ने हामी।
अस्ति त्यही भन्थ्यौ।
सोचे जस्तो चाहिँ हुँदैन कि।
ल वाइफाईको क्युआर।
देखिनुहोस् बाटो यसरी
ए यहाँ त फ्यान खुल्लै छ त हौ। ब्याट्री अफ गर्न भन त जा।
यसो हल्लाएर
कहाँ यसले त सेलप पारिदिन्थ्यो नि ब्याट्री त, फेरि धक्का स्टार्ट हान्नुपर्छ। यहाँ अफ गर्ने बटन यतै होला, उहाँ छ। यहाँ चढ त एउटा, कि ब्याट्री नै अफ गर्न भन न, मै भनिदिन्छु।
म भन्छु
यसो खोलिदिएको होला नि हाम्रो।
अँ यो चले होइन त्यो उसको, यो नि खुल्ला नि त, ब्याट्री अन भएर यो चार्जको लागि चाहिँ दाइले चार्जको लागि ब्याट्री खोलेको रहेछ, नत्र अफै थियो। ल यही हो। अब अर्को गाडीमा जाऊँ त। अब सिटहरू के भुँडी देखियो नि, झ्याल त यो त खुल्छ।
धन्नै नदेख्ने।
अब एसी गाडी हो, एसी चलाएर मस्त। ल अब चाहिँ अब अर्को कुन गाडी भेटिन्छ त्यता जाऊँ। कन्ट्याक्ट नम्बर दिइसकेँ बाहिरबाट। यसको नि यता नि रहेछ है त बुलबुले, सुर्खेतमा बुलबुले ताल। जुङ्गे दाइले चलाउने गाडी कुन हो? यही हो।
होइन, तर चाक धेरै उठेको कि यार।
ए भाइ छाडा शब्द नबोल भन्ने, अन्त नेपाली शब्दै हो। यहाँ लोटस स्लिपरवाला सुर्खेत काठमाडौँ।
जहाँ गयो नि छोड्नु।
सुन्न त्यो त भन्नु
यो गाडीको हाइट त मस्त छ छुन्न कतै। यता ढोका बन्द छ कि उताको खुले नि? बुलबुले गाडीको चाहिँ ढोका बन्द रहेछ, त्यही भएर भित्र अहिले छिर्न पाइएन। ड्यास क्याम नि रहेछ है, सही हो।
चलाउने
खै नम्बर कुन मैले हेरेँ,
मिस्टर सेफ्टी।
डेस्कमा हालेको सही।
यहाँ फेरि काफल फालेको रहेछ नि।
जान्न गण्डकीमा एउटा हाम्रो
लाइन छ है गाडीको लाइन। यहाँबाट बोलाए जस्तो लाग्यो मलाई, त्यही भएर म यतै हिँडेँ। अब कुनवाला माइल स्टोन हो यो? ल अब हामी चाहिँ माइल स्टोनमा छिर्ने यो। धौलागिरी गण्डकीको पनि गाडी त धेरै नै भयो क्या है।
गर्ने
माइल स्टोनको भित्र जाऊँ है त। बाहिरबाट देखाउनु पर्दा अब यस्तै हो यी, त्यही भएर भित्रैबाट देखाऊँ। यो बल्ल ढोका बाहिर खुल्यो भने वाइड खुल्छ कि। म आएको रोयल स्याङ्जाको त सानै थियो ढोका त। रामाको बोडी, अरे बाफरे, यहाँ त
गण्डकी झैँ रहेछ कि सेम क्याबिन पनि
सेम हो कि गण्डकी स्लिपर र 2x2 हो, यो 2x1 हो क्या।
सजाएको भनेको सेम
मिराको सिट, यसको सिट, स्याङ्जा गण्डकीको सिट सब सेम हो। ल आऊ हेर्न अब।
सजाएको सेम पनि रहेछ भनेको कि।
ए ल त्यो 2x1 र यो 2x1मा कति फरक भेट्छौ हेर।
तर 2x2 हो।
थाहा उसके के अरे
खाइ
जेट स्टार सिट पनि 4
यता बागलुङ जाने कि यता बुटोल हुँदै जाने?
को ए
बागलुङ हुँदै पोखरा के अरे रुकुम जाने भनौँ न।
हाम्रो
खाँदै खाँदै चाहिँ पहाडी।
रुकुमबाट आउने कि यताबाट जाने रुकुम जाने?
शिवदाई खाता सुरुमा लगाइदिएको जति यहाँ हाले जस्तो छ।
आउने कहिले भन्नु?
ल सिट चाहिँ एकदम यसको सही छ। अब दिल्ली सिट भनेको दिल्ली नै हो, स्याङ्जा गण्डकी यसको लोटसको सिट सेम नै हो।
गाडी पनि एकै ठाउँमा बनेको छ नि।
रामा कोच तिनटै ठाउँ भनेको गाडी हो नि यो चाहिँ 2x1।
तर गाडी चाहिँ
अरू अरू गाडीमा त छिरियो, तर आफ्नै गाडी कहाँ थाहा होइन, अब त्यही हेर्न जाँदैछौँ।
हाम्रो गाडी उहाँ छ।
जाँदा चाहिँ फर्किँदा हाम्रै गाडीमा बस चढ्ने यो कपाल नि कपाल गण्डकी फर्किने नि कुरो हो, आधा आधा बाटो गर्नुपर्छ क्या।
तिम्रो गण्डकी फर्किन्छ नि त।
Searching for the vehicle.
यी त नि गाडी
यहीँ रहेछ, यहीँ रहेछ,
हो र उता चाहिँ
होइन।
देखियो, ती भेटियो। आज चाहिँ will cap लिएर जाउँ है जसै।
जामु जाऊ किन्न।
कहाँ? ल यहीँ रहेछ यहाँ हाम्रो गाडी। त्यहाँ पुरानो भइसक्यो, अब भयो त पुरानो, 6-7 7-8 महिनाभन्दा बढी भइसक्यो क्या, के नयाँ भन्ने।
गाडी नयाँ हो क्या,
यहाँ चाहिँ पहिल्यै छोइएको यो चाहिँ,
अहिले चाहिँ छोइया होइन।
ओ यो पनि will cap नहाल्दा त कस्तो नराम्रो देखिने भयो।
खाडिया जस्तो भयो।
यो त नानी बुटोल होइन, खाडी हो त खाडी।
यिनीहरूले चाहिँ गुरुजीको तारिफ गरिरहन् नि त, उज्जवल दाईको।
तारिफ गर्ने लायकै खान त यो त।
जे हो त्यही हो, जे हो त्यही हो हामीले भनेको।
मलाई म चाहिँ अहिलेसम्म यति चढेको छैन गाडीमा।
आज चढ्ने हो नि त।
ओहो कस्तो कालो भएको देखि।
तर अहिले बुढो
आजको यो भिडियो, आज फर्किँदा मैले बस चढ्ने भिडियो बनाउँछु, फुल वाली काठमाडौँ वालिङ टक्क पुरै देखाएर चलाएको, कसरी चलाउनुहुन्छ, कतिको स्पिड चलाउनुहुन्छ, ओभरटेक कसरी हान्नुहुन्छ, उकालोमा कतिको स्पिड, सिधामा कतिको स्पिड, खाल्टा खुल्टीमा कस्तो, सबै देखाउँछु। म नि अहिलेसम्म हिँडेको छैन, मेरो पनि फर्स्ट टाइम हो, हजुरहरूलाई पनि फर्स्ट टाइम देखाउँदैछु। हजुरहरूले रेट गर्ने है, जज गर्ने हजुरहरूले कस्तो है। अब नयाँ गुरुजी भन्नु पऱ्यो, हजुरहरूले जज गर्ने कस्तो चलाउनु हुँदो रहेछ भन्ने कुरो।
गुरुजी पुरानो, यहाँ चलन नयाँ।
गुरुजी त पुरानो हो, फेरि एकदम पुरानो गुरुजी हो, यहाँ हाम्रो गाडीको नयाँ। बहुत दिल्ली शुद्ध चलाउनु भएको, धनगढी पोखरा धनगढी 2007 सालदेखि चलाउनु भएको गाडी, म 2005 सालमा जन्मिएको।
हामी जन्मिया
पहिलाको अर्घाखाँचीको कामना नि नम्बर लगाएर रहेछ है त, 11:11 जाँदा। यो अफिस भन्ने गाडी त 3 बजी छुटेर उहाँ राति 10 बजी पुऱ्याइदिन्छ। पोखराको खतरा हो।